भरतजी। अनि अगाडि के भनेको छ? सार्पे जातौ च सौमित्री। सार्पे भनेको सर्प देवता जुन नक्षत्रको हुनुहुन्छ त्यसलाई भनिन्छ सार्पे। अनि अश्लेषा नक्षत्र, अश्लेषा नक्षत्रमा दुई भाइ जमल्याले जन्म लिनुभयो। जमल्या भनेको थाहा छैन? जुडुवा भन्छन्, जमल्या भन्छन्, संस्कृतमा भन्यो भने यमज भन्छन्। यमज चाहिँ जन्म लिनुभयो उहाँहरूले। जमल्या लिनेमा, जन्म लिनेमा जो पहिलो जन्मिन्छ त्यो के हुन्छ अरे? दाजु हुन्छ कि भाइ हुन्छ अरे? के हुन्छ?
भाइ हुन्छ।
जो पहिले जन्मिन्छ, के अरे जो के अरे जमल्या जन्मिँदाखेरि जो पहिले जन्मने दाजु होइन र? होइन अरे। सबैले मना गर्दैछन्, टाउको हल्लाउँदैछन्, मान्नै पर्यो त्यसो भए। जो पहिला जन्मिन्छ त्यो भाइ हुन्छ, जो पछि जन्मिन्छ त्यो के हुन्छ? दाइ हुन्छ। हिरण्यकशिपु हिरण्याक्षको जन्म हुँदा पनि त्यही बताएको छ। हिरण्याक्ष पहिले जन्मियो त्यो भाइ कहलायो, हिरण्यकशिपु पछि जन्मियो त्यो दाजु कहलायो। त्यस कारणले यहाँ पनि के भएछ, शत्रुघ्नजी पहिले जन्मिनु भयो र उहाँ भाइ कहलाउनु भयो, लक्ष्मणजी पछिबाट जन्मनु भयो। त्यस्तै कुशबाबुमा पनि जान्नु। सार्पे जातौ च सौमित्रे कुले भृगुतेरौ। यी चारैजनाको चारै पुत्रहरू, यो बडा यो विवाद छ यो श्लोकमा। विवाद भनेको अर्थ ठिकसँग बस्दैन। गुणवन्तो चारै भाइ चाहिँ कस्ता राम्रो चाहिँ जन्मिनु भयो अरे। गुणवन्तो नुरूपाश्च रुच्या प्रोष्ठपदोपमाः। यही प्रोष्ठपदोपमाः। अब यो यति श्लोकले कति कति चाहिँ विद्वानहरूलाई हलचल मच्चाइदिन्छ अरे। भगवान राम चाहिँ नि, अब हामीलाई पनि राम्रोसँग बसेको छैन, अब जस्तो छ त्यस्तै अर्थ लगाइन्छ सामान्यतया, तर वास्तवमा सटिक अर्थ के हो अलि थाहा हुँदैन, यसको के उपमा लिएको थाहा हुँदैन कि सबै भाइ गुणवान छन्, अनुरूप छन्, बडा राम्रो राम्रो चार भाइ जन्मे। रुच्या माने कान्तिले प्रोष्ठ पदोपमाः। यहाँ टीकाकारले अर्थ गर्नुभयो प्रोष्ठो गौः तस्य इव पादाः यासां। तिमीहरूले सुनेको थियो कहिले सुनेको थियो? तिमीहरूको कानमा आएको थियो? आएको थियो? आएको थियो? के अरे अर्थ गरेको थियो? केही बसालेको थियो? बसालेको थियो पङ्क्ति? अझै निर्णय भएको छैन। अच्छा, रुच्या प्रोष्ठ पदो, यो कसैले भन्छन् नक्षत्र पूर्व भाद्रपदा उत्तर भाद्रपदा, त्यसमा चाहिँ चारवटा नक्षत्र हुन्छ, के अरे कतिवटा, दुईटा नक्षत्र है, दुईटा नक्षत्रमा कतिवटा तारा हुन् रे? चार चार हुन्छन् क्या? एउटा नक्षत्र, एउटा नक्षत्रमा चार चार तारा हुन्छन्।
चार चरण हुन्छन्।
तारा उही तारा, तारा त्यो तारा अलग हुँदाखेरि त्यसमा ताराको चाहिँ आकृति गाईको खुरको जस्तो छ भनेर पनि भन्छन् कसैले है। अब कसैले माने यस्तै यस्तै अर्थ लगाएका छन्। गाई, कसैले भन्छन् कि हेर्ने गौशालामा गाईहरू चाहिँ उभिँदाखेरि चारवटा खुर चाहिँ बडा राम्रो देखिन्छ, पछाडिको दुईटा अगाडिको दुईटा। अनि प्रोष्ठपद भनेको भाद्रपदलाई भन्छन्। प्रोष्ठपद के अरे उसमा मनुस्मृतिमा पनि आउँछ, श्रीभाष्यमा पनि सुरुमा दिएको छ, श्रावण्याम प्रोष्ठपद्याम वा उपाकृत्य यथाविधि। श्रावणीमा चाहिँ उ गर्नु, उपाकर्म गर्नु, जनै पूर्णिमा जो पुजिन्छ, अथवा भदौको महिनामा गर्नु भनेको छ भाद्रपद, त्यही हो प्रोष्ठपद। प्रोष्ठपद भनेको भाद्रपद। यसरी चाहिँ कसैले यो पनि अर्थ बसाउनु भएको छ। कसैले भन्नुहुन्छ गाईको खुरको जस्तै भगवान राम चाहिँ चारै भाइ बराबर कान्तिले बडा राम्रो लाग्नु भएको छ भनेर भन्नुभएको छ सामान्यतया। तर यसको राम्रो चाहिँ अलि ठुल्ठुला विद्वानहरूको चाहिँ उसमा पनि अझै उहाँहरूलाई पनि अलिक सन्तोष भएको छैन। मैले पनि ठाउँ ठाउँमा सोधेँ, उहाँहरू पनि आफै अझै राम्रोसँग बसेको छैन यो पङ्क्ति भन्नुहुन्छ उहाँहरूले पनि। भगवान राम चाहिँ नि रुचिमा माने कान्तिमा चारै भाइ प्रोष्ठपदोपमाः। 15 होइन 15वां श्लोक हो यो, 18वां सर्गको 15वां श्लोक। गुणवन्तो नुरूपाश्च, गुणवन्त हुनुहुन्छ, अनुरूप माने गुण हुनुहुन्छ, रुच्या प्रोष्ठपदोपमाः माने गाईको चारवटा खुर जस्तो चाहिँ शोभायमान हुन्छ, त्यस्तै यो परस्पर विलक्षण गुणवान हुनुहुन्छ भन्ने पनि एउटा अर्थ यसको आउँदछ सामान्यतया। तर यसको चिन्तन गर्दा गर्दा फेरि कुनै बेला निक्लेला। जगुः कलम च गन्धर्वा, अनि सुन्दर गन्धर्वहरूले मधुर गान गर्नुभयो।
अनि देवताहरूको दुन्दुभी बाजा बज्यो, पुष्पवृष्टि भयो। त्यति बेला आकाश मार्गबाट अयोध्यामा महान उत्सव भयो। उत्सवश्च महान आसीत अयोध्यायाम जनाकुलः भनेर भन्नुहुन्छ। र रक्षाहरूको गली गलीमा पनि नर्तकहरू चाहिँ घुमेका छन्, बाजाहरू लिएर भगवानको। अहिले आउँदाखेरि अब हेर्नु त, सबको मन्दिरमा चाहिँ अझै पनि गाउँछन् होइन, राम जन्म यहाँ चाहिँ बधाई इत्यादि गाउँदछन्, कति राम्रो छ। अति एकादश ब्राह्मणलाई गाई दान दिनुभयो, उहाँले वित्त धन दिनुभयो शूर्पणखा बन्दीहरूलाई। 11 दिन बितेपछि नामकर्म गर्नुभयो। वशिष्ठजी महाराजले नामकरण गर्नुभयो, ज्येष्ठम रामम महात्मानम। महात्मानम भने परमात्मानम, परमात्माको नाम राम भन्ने राखिदिनु भयो। राम भनेको रमयति गुणैः सर्वान् इति रामः, आफ्ना गुणले सबलाई, शत्रुलाई पनि आनन्द दिनेवाला होइन। रामः कमलपत्राक्ष सर्वसत्व मनोहरः, सबै प्राणीहरूको मनलाई चाहिँ राम्रो लाग्नेवाला हुनुहुन्छ भगवान राम। त्यही भएर वशिष्ठजीले सबैलाई आनन्द दिनुभएको हुनाले, उहाँ सुख दिने भएको हुनाले उहाँको नाम राम राखिदिनु भयो। ज्येष्ठम रामम महात्मानं भरतम कैकेयी सुतम, कैकेयीको पुत्रलाई भरत भनेर चाहिँ नाम राखिदिनु भयो। भरत भनेको भगवान रामको वियोगमा सबै प्रजाहरू दुखी हुँदाखेरि भगवानको पादुका ल्याएर अभिषेक गरेर आफू पनि चाहिँ के भन्छ कुशासनमा बसेर नन्दीग्राममा रहेर अनि तपोमय जीवन बिताउनु भएको थियो। राज्यको भरण गर्नुभएको थियो, पालन पोषण गर्नुभएको थियो। विश्व भरण पोषण कर जोई ताकर नाम भरत अस होई। विश्वको भरण पोषण जसले गर्नुहुन्छ उहाँको नाम भरत हुन्छ भनेर गोस्वामी तुलसीदासजीले पनि बताउनु भएको छ। अनि त्यही भन्दै हुनुहुन्छ, भरतम कैकेयी सुतम सौमित्रीं लक्ष्मण इति, सुमित्राको कुमार जो हुनुहुन्छ उहाँको नाम लक्ष्मण भन्ने राख्नुभयो वशिष्ठजीले। लक्ष्मणो लक्ष्मी सम्पन्नः, कैङ्कर्य रूपी लक्ष्मीले सम्पन्न हुनुहुन्छ। कैङ्कर्य भनेको सेवा, भगवत सेवा रूपी लक्ष्मीले सम्पन्न हुनुभएको हुनाले लक्ष्मणजीलाई, सुमित्राको पुत्रलाई लक्ष्मण भनेर नाम राख्नुभयो। सौमित्रीं लक्ष्मण इति शत्रुघ्नम अपरम तथा। अनि अपरम भनेको अर्को, भरतजी पछि लक्ष्मणजी पछि जो जन्मनु भएको थियो उहाँको नाम शत्रुघ्न भनेर नाम राख्नुभयो। भविष्यमा मथुरामा गएर लवणासुरलाई विनाश गर्नेछन्, जो पहिले मान्धाता राजालाई पनि मारिदिएको थियो उसले, त्यसको बदला लक्ष्मणजीले शत्रुघ्नजीले लिनुहुनेछ। यो जानेर पनि शत्रुघ्न भन्ने नाम राख्नुभयो। शत्रुघ्नो नित्य शत्रुघ्न, अथवा भगवानको सौन्दर्यबाट आकृष्ट नभएर परम भागवत भगवानका भक्त भरतजीको सेवा गर्नुभयो, त्यही भएर पनि उहाँको नाम शत्रुघ्न भनेर नाम राखिएको छ। अनि गोस्वामीजीले भन्नुहुन्छ, जाके सुमिरन तेरी पुनासा, जसको सुमिरन भनेको स्मरण गर्नाले रिपुको नाश हुन्छ अरे, शत्रुको नाश हुन्छ अरे। नाम शत्रुहन वेद प्रकाशा, जाके सुमिरन ते रिपुनाशा, नाम शत्रुहन वेद प्रकाशा। यसरी चारै भाइको नाम राखिदिनु भयो। अनि समय आएर फेरि के भयो, व्रतबन्ध भयो। व्रतबन्ध भएपछि पढ्न जानुभयो। पढ्न कहाँ जानुभयो अरे? वशिष्ठजी कहाँ हो? के भनेको छ अरे? होइन, यो रामचरितमा आउँछ नि, पढ्न जाए
गुरुकुल पढ्न गयो रे अल्पकाल
अल्पकाल विद्या सम आई पढ्न गए।
राम रघुराई।
यसरी अलि आएको छैन त्यहाँ, कतै छ हेर। जे होस्, विद्या अध्ययन गर्ने समय आएपछि उहाँ कहाँ जानुभयो भन्दाखेरि पढ्न जानुभयो। कहाँ? वशिष्ठजी कहाँ? गुरु गृह गए। कसले उठायो? हाम्रो गुरुजीले उठाउनु भयो क्या? गुरु गृह गए पढन रघुराई, अल्पकाल विद्या सब आई। अनि त्यहाँ गुरु पितु मातु जनेऊ दिने होइन। हेर, व्रतबन्ध गर्दाखेरि धेरै भिड गर्न पर्दैन, बस मातालाई दिन आवश्यक छ, भवती भिक्षां देहि भनेर। त्यस कारणले गुरु ब्राह्मणको त पिताले पनि हुन्छ, के अरे गुरु के अरे आफ्नो पुत्रलाई दीक्षा दिनलाई, तर क्षत्रियहरूलाई त ब्राह्मणै चाहियो गुरु त। त्यही कारण दशरथजीले आमन्त्रण नदिएर कि गुरु पितु मातृ दिनै जनेऊ गरे। जनेऊ भनेको यज्ञोपवीत दिँदाखेरि माता चाहियो भिक्षा दिनको लागि, भवती भिक्षां देहि भन्नको लागि भन्दाखेरि त्यस कारणले अनि गुरु पितु माने पिता दशरथजी हुनुहुन्थ्यो कार्य गर्नको लागि, अनि गुरु वशिष्ठजी धेरै भिड बढाएर के भन्छन् उता केही हुनै पाउँदैन, विधि यताउता गरे, काम सिद्ध्याए। त्यसरी होइन कि बडा राम्रोसँग विधि विधानसँग उहाँहरूले यो कार्य गर्नुभएको छ। अनि के भएछ भन्दाखेरि सर्वे वेद विदः शूराः, सम्पूर्ण वेदको अध्ययन गर्नुभएको छ, सबै लोकको हितमा रहनुहुन्छ, सब ज्ञानले युक्त हुनुहुन्छ। तेषामपि महातेजा रामः सत्यपराक्रमः, भगवान राम त्यसमा पनि सत्य पराक्रमी महान तेजस्वी हुनुहुन्छ। जस्तै प्रकारले चन्द्रमा निर्मल चन्द्रमा भए जस्तो त्यस्तै भगवान राम हुनुहुन्छ भनेर त्यहाँ बताइएको छ। अब भगवान रामको जन्म भयो, बाँदरहरूको पनि जन्म भयो। आज धेरै धेरै कथा भयो, कति एक घन्टा त भन्दा त नस्तै भयो होला होइन। अब हामीले हाम्रो समय छ अलिकति यसो कालक्षेप सुन्छौँ, फेरि चाहिँ हामी त भोलि पर्सि सधैँ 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 थोरै थोरै गरेर बताइरहेको।